बालेन शाहले आज झापा 5मा उम्मेदवारी दर्ता पनि गराए। उम्मेदवारी दर्ता गराउँदा त्यो झापामा त्यो थामी नसक्नुको भिड देखिन्थ्यो दमकमा। त्यसै क्रममा अब एमालेको अध्यक्ष केपी शर्मा ओली पनि उम्मेदवारी दर्ता गराउन जाँदा रासपा र एमाले पक्षधरहरूको त्यहाँ झडप पनि भयो।
ल ल ल झडपको स्थिति, झडपको झापा 5मा झडपको स्थिति भएको छ अहिले।
यतिखेर चुनावको सरगर्मी बढेको छ। आज मनोनयन दर्ता क्षेत्रहरूमा निर्वाचन आयोगमा भइरहेछन्। अहिले झापामा बालेन शाहले पनि उम्मेदवारी दर्ता गरे, केपी शर्मा ओलीले पनि उम्मेदवारी दर्ता गरे। त्यस्तै गगन थापा काठमाडौँ 4बाट सर्लाही पुगे, प्रचण्ड गोर्खाबाट रुकुम पुगे, शेरबहादुर देउवाले टिकट पाएनन्। अहिले यो चुनावको माहौललाई कसरी हेरिराख्नु भएको छ?
चुनावले एउटा पर्वको रूपमा चुनाव हुनुपर्छ भन्ने छ होइन। पर्वको रूपमा आज मनाएको देखिन्छ, सबै झाँकीसहित गएका छन् होइन, भिडसहित गएका छन्। अब आचार संहिता त कतिले पुरा गरे कतिले पुरा गरेनन्, त्यो आचार संहिता हेर्ने निर्वाचन आयोगले बुझ्छ, अथवा एक अर्काको विरोधीहरूले फलानाले आचार संहिता उल्लङ्घन गर्यो भनेर निवेदन हाल्लान्, अथवा ए उसले पनि गरेछ मैले पनि गरेछु दुईटैले गरेछु क्या अब निर्वाचन आयोग पखिरहने र भन्ने हुन्छ नि त, त्यस्तो पनि हुनसक्छ। तर जे हो यो व्हाइट डेमोक्रेसीको लागि एउटा हाम्रो नेपालको राष्ट्रिय पर्वको रूपमा यसलाई हामीले लिनुपर्छ। 21 गते फागुन मतदान हो, आज नोमिनेसन भएको छ। यसले गर्दा के देखिन्छ भनेदेखि देश चुनावमय भएको छ। सबै राजनीतिक पार्टीहरूले सरकारले गरेको निर्णय, राष्ट्रपतिले गरेको निर्णयलाई स्वीकार गरेर चुनावमा जानुभएको छ। हुँदा हुँदा स्वतन्त्र उठ्न पनि शिक्षा मन्त्री जानुभएको छ क्या।
म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिइसक्नुभयो उहाँले।
त्यही त, अब यो भनेपछि के भने चुनावमा 4-5 जना मन्त्रीले त राजीनामा दिए होइन। अहिले तपाईँले हेऱ्यो भने 4 जना मन्त्री राजीनामा दिए नि त। अनि यसमा चाहिँ मैले 4 जना मन्त्री राजीनामा दिए भन्नेलाई मैले के भन्ने गरेको थिएँ भनेदेखि ठिकै त भयो, बिचरा हाम्रो महिला प्रधानमन्त्री सुशीला कार्कीले म 11 सदस्यभन्दा बढी मन्त्रीमण्डल बनाउँदिनँ भन्नुहुन्थ्यो, जब ठेलठाल पारेर 15 पुर्याइदिएको थिएँ। कम्ती 4 जना राजीनामा दिए, अब 11मा झरो, उहाँको भनाइ पुरा भयो, 11ले पनि चुनाव गराउन सक्छ भन्ने कुरा त हो।
यहाँ त आमैलाई एक्लै पारियो भन्ने पनि
कसरी एक्लै? 11, उहाँले 11 जना भन्नुभएको थियो होइन पहिले सुरुमै नोमिनेसन, उहाँले प्रधानमन्त्री हुनुहुन्थ्यो, म 11 जनाभन्दा बढी बनाउँदिनँ भन्नुभएको थियो। उहाँलाई जबरजस्ती बनाएर बढी हालेका थिए, बोरो खेलाडीहरू ल्याइएको थियो, तिनीहरू सबैलाई निकाल्यो। भनेपछि अब चाहिँ के भने असली चुनावमा जान नचाहनेहरू जो भए तिनीहरू त यो नागरिकको प्योर नागरिक सरकार बन्यो नि त्यो। अब आजदेखि चाहिँ यो प्योर नागरिक समाज देखियो क्या होइन भन्नु।
सरकार
त्यसो भए त आमाको जित भयो नि त होइन र, सुशीला कार्कीको जित भयो। सुशीला कार्की टुक्रो बनाएर गएको होइन, सुशीला कार्कीको जित भयो हो। शिक्षा मन्त्री राम्रो काम गरेका थिए, चुनाव जितेर आएर उसले फेरि शिक्षा मन्त्री पड्काउलान्, फेरि राम्रो काम गर्लान् होइन। बालेनले पनि नगर मात्रै गरेको थिएँ काठमाडौँमा, देशभरि गर्ने इच्छा भयो आयो भनेकै छ नि त होइन। मान्छेले सबै राजनीति गर्ने इच्छा छ, राजनीति गर्न पाइन्छ, गरेका छन्। हामीले के गर्नुपर्छ भनेदेखि चुनावमा आचार संहिताको उल्लङ्घन नहुने गरी एप्रिसिएटिभ इन्क्वायरी भन्ने हुन्छ क्या है। त्यो चाहिँ भनेको तपाईँले कसैको पनि कुनै पनि व्यक्तिको नेगेटिभ कुरा भन्दा जानुभन्दा पनि त्यो व्यक्तिको राम्रा कुराहरू के छन् त, त्यो सम्भाव्यताहरूको अध्ययन गर्ने, सम्भाव्यताहरूलाई अझ स्ट्रङ बनाएर जनताको मत प्राप्त गरेर विजयी भएर त्यो उनीहरूको सम्भाव्यताहरूको त्यो समाजमा सहज प्रयोग गर्ने, नेपाल आमाको लागि प्रयोग गर्ने वातावरण सिर्जना गर्न नै निर्वाचन भएको हो। अब जनताले भोट हाल्ने बेलामा को देशभक्त, को नेपाल आमाको सच्चा पहरेदार, को राष्ट्रवादी अथवा को विदेशी दलाल होइन, को कमिसनखोर, को भ्रष्टाचारी, को हत्यारा, यी सबै कुराहरूको विश्लेषण गरेर भोट कसलाई हाल्ने त जनताको अधिकारको कुरा छ नि त। आजकल त म विजय मिश्र भन्दा त्यो गाउँको जनताहरू त मैले हिजो अस्ति धरान गएर आएँ, गाउँमा घुमेँ, सार्वजनिक बसहरूमा घुमेँ, यसो चिया पसलहरूमा गफ गरेँ, चिया बेच्नेदेखि लिएर चटपटे बेच्नेसँग समेत कुरा गरेँ मैले होइन। यी सबैको जसै श्रम शिविरमा गएँ म, आफै पनि श्रमदान गरेँ, तपाईँले देखिहाल्नुभयो, ढुङ्गा उठाएर मैले उ गरेँ, श्रम शिविरको खाना पनि खाएँ, अनि त्यो ठाउँमा सबै ठाउँको हेरेँ, त्यहाँ हर्कबादको बारेमा त्यो शालिगमा लेखेको बुदाहरू पनि हेऱ्यौँ। त्यो सबै गरिसकेपछि के देखिन्छ भनेदेखि समाज बुझ्नको लागि हामीहरूले जति बुझिरहेको छौँ नि, हामीभन्दा बढी गाउँको मान्छेले को उम्मेदवार ठिक भनेर बुझिरहेछ होइन। त्यसो भएपछि राष्ट्रवादी, देशभक्ति, भ्रष्टाचार नगर्ने, मैले एउटा विशेषण दिएछु है, कमिसनको चक्करमा नफस्ने, सामन्ती प्रवृत्ति नदेखाउने, त्यस पछाडि यो भ्रष्टाचार नगर्ने र मुख्य कुरा राष्ट्रवादी, देश बचाउन चाहना गर्ने, विदेशीको इसारामा रिमोट, विदेशीको रिमोट नबन्ने व्यक्तित्वलाई भोट हालेर जिताउनुहोस्। यो त निर्वाचन आयोग पनि त्यही चाहन्छ,
आम नेपाली पनि त्यही चाहन्छन्,
आम नेपाली पनि त्यही चाहन्छन्। अब त्यसमध्ये को हो भन्दाखेरि यसरी हात आफ्नो छातीमा राखेर, दाहिने हात राखेर भोटर्सले एकपटक सोच्यो भने देशभक्त को को छन् भन्ने बित्तिकै, राष्ट्रवादी को को छन् भन्ने बित्तिकै एउटा फिगर आउँछ। नेपाल आमाको माया गर्ने को को छन् भन्ने एउटा फिगर आउँछ। सिमाना विवादहरूमा नबोलेर चुप लाएर बस्ने को को छन् भन्ने एउटा आउँछ। एमसिसी एसपिपीमा बोल्ने नबोल्ने को को हुन् त भन्ने याद आउँछ। बिआरआई स्वाट्ट पास गर्ने र पास गर्न खोज्ने र पास गर्न नचाहने को छन् भन्ने त पनि थाहा हुन्छ। अब यति भइसकेपछि पोखराको एयरपोर्टमा 10 करोड 10 अर्ब बन्ने बढाएर कति अरब बनाएर 14 अरब त भ्रष्टाचारै गर्ने को हुन् भन्ने कुरा पनि यसरी हात राख्यो भने थाहा पाउँछन् मान्छेहरूले। भनेपछि कम खर्चमा बढी गर्ने कामलाई बढीभन्दा बढी खर्च दिएर कमिसन बढी खाने निकायहरू को को हुन् त, त्यस्तालाई कसरी भोट दिने भन्ने कुरा त बुझ्छन् जनताले। अब मैले यति भनिदिइसकेँ जनताले के बुझ्नु पऱ्यो भनेदेखि ए हामीले यसलाई भोट दिनुपर्ने रहेछ, मैले यसलाई दिनु त भन्नै मिल्दैन अब यहाँ होइन। नेपाल नेपाल आमा नेपाल आमा रोइरहेकी छन्, नेपाल आमालाई सम्झेर आँखा चिम्लेर एकपटक हेर्नुहोस्, राष्ट्रवादी को हो, देशभक्ति को हो, भ्रष्टाचार गर्ने नगर्ने को हो, विकासको विभिन्न किसिमको मूल फुटाउने को हो, विकासको लागि सिद्धान्त बनाउने को हो, होइन, अर्काको सिद्धान्त भजाएर के अरे कम्बल ओढेर घिउ खाने चाहिँ को हो भन्ने कुराहरूको मूल्याङ्कन गर्ने काम त जनताको हातमा छ।
निर्वाचन आचार संहिता लागू भइसक्यो।
त्यसैले यसपालि जनताले हिम्मत गरेर मासु भातमा नबिकिकन, पैसामा नबिकिकन सही मान्छेलाई जनतासँग फेस टु फेस गरेर जनताको चाहना अनुसार काम गर्नेलाई भोट दिनुहोस्। हेर्नुहोस् त, कम्तीमा आफ्नो पहिचान लुकाएनन् अहिले बालेनजीले, त्यो मैथिलीमै भाषण गरे।
उनले त्यो म जोड्न लाग्दै थिएँ, जस्तो बालेन शाहले आज झापा 5मा उम्मेदवारी दर्ता पनि गराए। उनी उम्मेदवारी दर्ता गराउँदा त्यो झापामा त्यो थामी नसक्नुको भिड देखिन्थ्यो दमकमा। त्यसै क्रममा अब एमालेको अध्यक्ष केपी शर्मा ओली पनि उम्मेदवारी दर्ता गराउन जाँदा रासपा र एमाले पक्षधरहरूको त्यहाँ झडप पनि भयो। यो बालेन शाहले अस्ति महोत्तरीमा जनकपुरमा त्यो भाषण गर्नु, त्यस पछाडि झापामा गएर उम्मेदवारी दिनु, जनकपुरमा मैथिलीमा भाषण गर्नु, म काम गर्ने हुँ, बोल्ने मान्छे होइन, काम गर्न थालेपछि म बोल्दिनँ, म बोल्नै भ्याइनँ 4 वर्ष भन्ने किसिमका नि कुरा गर्नुभयो। अहिले बालेन शाहको राजनीतिलाई कसरी हेर्नु भएको छ तपाईँले डाक्टर साहब?
होइन, बालेन शाहले कम बोल्छन्। एउटा चाहिँ के छ भने अमेरिकाको एकजना राष्ट्रपति हुन्थ्यो बिल क्लिन्टन भन्ने होइन, उहाँले पनि 3 मिनटभन्दा बढी बोल्नुहुन्थेन, तर उहाँलाई पनि टप्नु, उहाँले 3 मिनटभन्दा कमै बोल्नुभयो नि त होइन। त्यो हेर्दा के भन्छ भने हामी भाषण कसरी गर्ने भनेर सिकाउँछ कि, म त ट्रेनर पनि हो होइन। भाषण गर्ने विभिन्न तरिकाहरू, यी भाषणका प्रकारहरू, विभिन्न मान्छेलाई सम्बोधन गर्नुपर्ने, सुरुवात विषयको परिचय दिनुपर्ने, बिचमा विश्लेषण गर्नु, लास्टमा निष्कर्ष भन्नुपर्ने कुराहरू जुन छ नि, आह्वान गर्नुपर्ने कुराहरू छ नि, हो त्यसमा त्यो विधि अनुसार उनले भाषण गरे कि गरेन भन्दाखेरि चाहिँ अब हामीले के भन्छौँ भने भाषणको प्रकारहरूमा एउटा थप प्रकार थप्नुपर्ने भयो क्या, बालेनको प्रकार। बालेन अब भाषण गर्न सुरु गर्यो नि त, हिजोको भाषणले बालेनको हामीले भनेका विभिन्न प्रकारहरूमध्ये कुनै पनि प्रकारमा परेन त, सबै विशेषता मिलेको भएन क्या। अनि भिन्दै बालेनको भाषण भिन्दै भयो है, त्यो विभिन्न प्रकार आफ्नै प्रकारको भयो। तर के छ भने बालेनलाई उसको कुरा सुन्ने भन्दा पनि उनलाई हेर्ने भिड पनि थियो होला होइन, त्यो पनि थियो, मास राम्रो थियो, यसलाई सकारात्मक रूपमा लिउँ होइन। त्यो भएपछि के देखिन्छ भनेदेखि बालेनलाई मौका पायो भने विकासको काम गर्ने मान्छे हुन्, भ्रष्टाचार नगर्ने मान्छे हुन्। यो त हामीले पुरानोबाट हेर्ने हो नि, पछि गएर के गर्छन् भन्ने कुरा भन्दा पनि पुरानो हेर्दा उनले भ्रष्टाचार गरेको देखिएको छैन नगरपालिकामा काम गर्दाखेरि। र नगरपालिकाको काममा कम पैसा खर्च गर्ने, खर्च त पुरै बजेट खर्च गरेका छैनन्, खर्च कम गरेको भए पनि उनले गरेका कामहरूलाई जनताले एप्रिसिएट गरेका छन् क्या, जनताले त्यसलाई राम्रो भनेका छन्। कुनै पार्टीले नराम्रो भनेको भिन्दै हो, तर हामीले गरेको कामलाई राम्रो भनिदिनुपर्छ। बोलेको पनि राम्रो बोलेका छन्, समर्थन पनि राम्रो पाएका छन्। तर एउटा चाहिँ के छ भनेदेखि प्रधानमन्त्री हुनको लागि दावेदार दुईजना, गगन र बालेन दुइटै तराई गएका छन्। यसको चाहिँ रहस्य के हो खोज्नुपर्ने छ। हेर्नुहोस् है तपाईँले, छोडेर सरलाई गए।
गगन थापा नि काठमाडौँ 4 छोडेर सर्लाही 4 गए, जहाँबाट अमरेश कुमार जितेका थिए यहाँभन्दा अगाडि। भनेपछि गगन थापा किन काठमाडौँ छोड्नुपर्ने बाध्यता आइलाग्यो डाक्टर साहब?
होइन, छोड्नुपर्ने भन्दा पनि पहिले पनि उनलाई 4मा सिफारिस भएको थियो एकल, लास्ट मात्र आएर यहाँ उठेका थिए। त्यो 4मै उसलाई दिनुपर्छ कि दिनुपर्छ भन्दै थियो नि त। अनि त्यसो भएपछि 4मा उनी त्यतिखेर गएनन्, यतिखेर त आफ्नै इच्छाले जान पाउने भयो नि त। अनि त्यसो भएपछि उनी गए। तर रिक्स जुन के भयो भनेदेखि त्यहाँनिर 4मा पहिले स्वतन्त्र जितेका व्यक्तित्व जसले राजसभाको पनि भोट पाउनेवाला छन्, अमरेश सिंह, उनी उठ्दैछन् कि छैनन्?
उठ्दैछन् उनी, त्यहाँबाट त उठ्ने नउठ्ने थाहा भएन।
त्यहीँबाट उठ्यो भने त अनि के हुने भनेदेखि दुईटा प्रधानमन्त्रीको क्यान्डिडेटलाई एक तीर से दो शिकार भन्छ क्या। मधेस रूपी तीरले बालेन र गगन दुईटैलाई गोपी क्याच गरिदियो भने के हुन्छ? अनि प्रधानमन्त्रीको दावेदार को को हुन सक्छन् त? त्यसो भए नयाँ फेस आउँछ। अब के भयो भने नेपालमा नयाँ प्रधानमन्त्री ल्याउने काम
यो निर्वाचनले गर्छ।
विशेष गरेर यो निर्वाचनले भनेपछि एउटा काङ्ग्रेसको नेतृत्वमा हुने कुरा भन्ने कुरा, अथवा एउटा रासोपाको नेतृत्वमा हुने कुरा, एउटा हर्क साम्पाङको नेतृत्वमा हुने कुरा, अर्को कुलमान जिल्लाको नेतृत्व गरेको भन्ने कुरा, अथवा एमालेकै मान्छे नेतृत्व भन्ने कुरा, यो सबै हेर्दाखेरि मैले के देखिरहेको छु भनेदेखि पुरा डिजाइन भन्दा पनि ग्रान्ड डिजाइन यहाँ भएको छ क्या।
कस्तो ग्रान्ड डिजाइन डाक्टर साहब?
तपाईँले हेर्नु, शेरबहादुर देउवाले टिकट लिनु भएन, तर शेखर कोइराला त जानुभयो नि त। अहिले पो संसद, अब अहिले पो प्रधानमन्त्रीको लागि गगन थापा भनेर मान्छे अगाडि बढिरहेछ, तर मधेस हो के हो के हो भने गगन थापाको खबर नराम्रो आयो भने अनि संसदको नेता को हुन्छ त? शेखर कोइराला। ट्विस्ट। कोइराला परिवारको राजनीति तपाईँलाई थाहा छ, फेरि जे पनि हुनसक्छ। त्यसो भएपछि फेरि के हुन्छ थाहा छ, उसले गर्दैछन् आत्मदाह गर्छु भन्दैछ एउटा फेरि त्यो अमर सिंह के अरे
अमरेश कुमारले भन्दैछन् बालेन शाह प्रधानमन्त्री नभए म यहीँ आत्मदाह गर्छु।
त्यसको लागि उसले गगनलाई हराउनु पऱ्यो। उसको त्यो पुरा हुन त त्यो उनले बोल्नु हुँदैन, किन त्यो आचार संहिता विपरीत बोले है। आत्मदाह गर्ने भन्ने नेपालमा कानुन छैन। एउटा सांसद भइसकेको मान्छेले एउटा उम्मेदवारले आत्मदाह गर्छु भनेर बोलिहिन्न, कानुनभन्दा विपरीत बोल्न पाइँदैन, उहाँले त्यो बोल्नु हुँदैन थियो। बरु म आजीवन नोकर भएर बस्छु भन्नु भिन्नै कुरा हो, अनि अथवा म जोगी भएर राजनीति गर्दिनँ, राजनीति सन्यास लिन्छु भन्ने भिन्नै कुरा हो, अथवा म अब जोगी भएर बस्छु भन्ने भिन्नै कुरा।
आजीवन राजनीति गर्दिन अथवा
तर आत्मदाह गर्ने भन्ने शब्द कानुनले दिँदैन नेपालमा। त्यो तपाईँले कानुन विपरीत बोल्नुभयो, यस्तो कुरा नबोलिदिनु होला प्लिज। अब कानुन विपरीत बोल्दाखेरि बिचरा हाम्रो दुर्गा प्रसाईको के हालत भयो देखिहाल्नुभयो होइन। अब पछि त्यो कुरा गरौँला। तर अहिले हेर्दाखेरि के देखिन्छ, मैले हेरेको मधेस रूपी तीरले दुईटाको शिकार गरिदियो भने त्यो भनेको बालेन र गगनको शिकार भयो भने दुईटामा हार्यो भने अनि नेपाली काङ्ग्रेसको शेखर कोइराला, माटोको के अरे हाम्रो हर्क साम्पाङ होइन।
मतलब हारे भने हर्क
अनि त्यसो भएपछि अथवा फेरि तपाईँले हेर्नुभयो भने बालेनले जित्यो भने विश्लेषण गरौँ न, बालेन जितेर केपी ओली हार्यो भने केपी ओलीको यसै बालेनले मलाई हरायो उसै हरायो भनेपछि अब एमाले सानै पार्टी भए पनि हर्क साम्पाङलाई सपोर्ट गर्छु प्रधानमन्त्री भनेर गयो भने के हुन्छ? त्यो पनि झोक त चल्छ नि। त्यही केपी ओली हो जसले टक्क तानेर ल्याएर गृहमन्त्री उप प्रधानमन्त्री बनाएको थियो। रविलाई त इतिहास छ, रविलाई उसले गृहमन्त्री र उप प्रधानमन्त्री बनाउन सक्छन् भने हर्क साम्पाङलाई सपोर्ट गरेर जाऊ तिमी प्रधानमन्त्री बन भन्ने किन सक्दैनन्? लक्की नम्बर 32 ल्याउनेलाई प्रधानमन्त्री बनाउन घरि केपी ओलीले घरि शेरबहादुर देउवाले प्रधानमन्त्री बनाउन सक्छ भनेदेखि राष्ट्रवादीहरू एक मिलेर प्रचण्डले पनि ल राष्ट्रवादी शक्ति छ दिउँ कुलमान घिसिङलाई भन्न पनि सक्छ।
त्यसो भए डाक्टर साहब अहिले एकदम चासोको विषयमा, चासोको रूपमा हेरिएको क्षेत्र झापा क्षेत्र नम्बर 5, त्यहाँनिर भनेको केपी शर्मा ओली, बालेन शाह र सम सांस्कृतिक पार्टी एकजना समीर तामाङ लगायत अखिल क्रान्तिकारीकै पहिलेको अध्यक्ष रञ्जित तामाङ अनि राप्रपाबाट लक्ष्मी सङ्ग्रौला लगायत 4-5 जनाको त्यहाँ हेभिवेट भिडन्त हुने जस्तो देखिन्छ। झापा 5मा कसले बाजी मार्ला के लाग्छ तपाईँलाई? त तपाईँ त अहिले पूर्व पनि गएर आउनुभयो, त्यहाँ पूर्वको मान्छेको मनस्थिति हेर्दाखेरि कस्तो देख्नुभयो? तपाईँ त्यहाँ पुग्न भ्याउनुभयो कि भएन म थाहा भएन। झापा 5मा चाहिँ तर
त्यहाँनिर चारवटा सुन्नुहोस्, त्यहाँनिर के चारवटा पार्टीको कम्पिटिसन छ। केपी ओली, बालेन्द्रको घन्टी छापको राष्ट्रिय स्वतन्त्र पार्टी, अनि माटोको त्यहाँनिर उठेर जो चाहिँ अस्तित्व हामी त्यहीँ धरानमा हुँदा धरानदेखि पहिले यात्रा गरेर जानुभएको थियो। र अर्को तपाईँले भनेको क्रान्तिकारी तारा छाप के अरे नेपाली कम्युनिस्ट पार्टीको त्यो चारैजना एकदम योग्य व्यक्तिहरू हुन् क्या हेर्दाखेरि है। अब त्यसो भएपछि तपाईँले भनेको त्यो तारा छापको भए पनि उनी चाहिँ त्यहाँ समाजमा एकदम भिजेको व्यक्ति हुन्, पक्कड राम्रो भएको भोट हुन् हो।
त्यहीँको स्थानीय पनि हुन्, युवा विद्यार्थी पनि हुन्, युवा नेता पनि हुन्।
त्यसो भएपछि यो दुईवटा के अरे तपाईँले हेर्नुभयो भने हुइम चलेको छ नि जुन तपाईँले देख्नुभयो नि त्यहाँनिर, तपाईँले त अहिले खालि बालेन र उसको मात्रै भिड हेर्नुभयो, तर त्यो ताराको भिड हेर्नु भएको छ नोमिनेसन गर्दाखेरि, अथवा माटोको भिड हेर्नुभएको छ?
देखियो तर त्यति साह्रो देखिएन। त्यो पनि देखियो तर त्यति धेरै पनि देखिएन।
हो, अब उनीहरूले खर्च कम गरे हो नि त, फेरि आचार संहिता मानेका हो नि त उनीहरूले। फेरि आचार संहिताले के भन्छ, कतिजना ल्याउनु भन्छ निर्वाचनमा नोमिनेसन गर्न, कतिजना ल्याउनु भन्छ, त्योभन्दा बढी ल्याउनेलाई कारवाही गर्नुपर्ने होइन र? अनि आचार संहिता उल्लङ्घन गर्दै भिड लिएर जान मिल्छ?
त्यो त निर्वाचन आयोग कार्यालयभित्र त त्यति नै छिरे होला नि, बाहिर त।
होइन, बाहिर जुलुस लगाएर पनि जान पाइँदैन त्यो। कसैले भिडियो खिचेर त्यो तामझाम गरेको भिडियो हालिदियो भने त्यति मास लिएर जान पाइँदैन भनेर
तर स्वतःस्फूर्त रूपमा जनताले समर्थन दियो भने त के गर्ने त डाक्टर साहब?
त्यो त्यो त त्यो त्यो भयो सुन्नु, त्यो पनि त्यो त्यही त त्यो देखे त जनताले साथ दिएर कुटाकुट गरेको भने त्यसो भए
त्यस्तो अवस्थामा त्यहाँ त्यस्तो पनि देखिया छ नि त। होइन, कुटाकुट गर्ने त सीमित मात्रै देखिया छ नि।
हो। त्यही त तपाईँले हेर्नु भने झडप त सुरु भयो नि त, झडप त सुरु भयो। त्यसले गर्दाखेरि आचार संहिता झडप गर्नुपर्छ, मिल्छ त? मिल्दैन नि त। अब त्यो कसले झडप गर्यो, कसले सुरुवात गर्यो, त्यसको त निर्वाचन आयोगले त्यसको त खोजबिन गर्नु पऱ्यो, त्यसको निरूपण गर्नु पऱ्यो। यो कारण तेल हालेर बस्नु त भएन नि त निर्वाचन आयोगले।
होइन, जस्तो त्यसो भए बालेन शाह झापामा जाँदा केपी ओलीलाई केही न केही थ्रेट महसुस भएकै छ।
होइन, त्यो त तपाईँले के देख्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेसको दमक नगरपालिकाको अध्यक्ष चाहिँ
नगर सभापति नै यता राजसभा प्रवेश गरिसक्नुभयो, बालेन शाहले स्वागत गरिसक्नुभयो।
राष्ट्रमा प्रवेश गर्यो भनेर स्वागत गरिसक्नु। यो सबै हेर्दाखेरि मैले के भनेको छु भने त्यहाँनिर दुईवटा भोट छ क्या। एउटा भोट राष्ट्रिय स्वतन्त्र के अरे राप्रपाको, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भोट जुन पहिले पहिले के अरे हाम्रो केपी ओलीलाई जान्थ्यो, 15,000 जति भोट छ। एउटा भोट नेपाली काङ्ग्रेसको, त्यो पनि 19-20 हजार भोट छ होइन,
25-26 हजार छ गत अगाडिमा।
त्यही त अगाडिको छ। तर अब अहिले उठाएको उम्मेदवारलाई हेर्ने हो भने त्यो भोट हेर्दाखेरि त्यो दुईवटा भोट डिसिजनको हुन्छ क्या। अब तपाईँ 25-26 हजार भन्ने के गर्ने, अब अध्यक्ष यता लागिसकेपछि कति भोट घट्ने थाहा छैन। त्यसो भए तर दुईवटाको भोट कता जान्छ भन्ने कुरा आयो है। सबभन्दा इम्पोर्टेन्ट कुरा के हुनसक्छ भनेदेखि मैले अनुमान के गर्न सक्छु भनेदेखि केपी ओली र प्रचण्ड एकदम धेरै पासा फाल्ने मान्छेहरू हुन् क्या दुईजना। प्रचण्डलाई आफ्नो छोरी जिताउनु पर्ने छ, आफू त गइहाले, रुकुमपुरमा जित्ने निश्चित जस्तै देखेर गएका छन्। किन त्यहाँनिर म पनि गएको छु, त्यहाँ हेरेको छु, त्यहाँको नगरपालिकाको मान्छेले गरेको विकास, माओवादीको नेताले गरेको विकास राम्रो छ क्या, त्यसलाई राम्रो भएकोलाई राम्रो भनिदिनुपर्छ भन्ने कुरा है मेरो चाहिँ फेरि, किन सकारात्मक कुरा गरिदिनुपर्छ भनेर। तर छोरीलाई जिताउन के हुन्छ भने नि उसलाई रेणु दाहाललाई जिताउनको लागि त्यो त्यहाँको ताराछापको भोट केपी ओलीलाई झापा 5मा प्रचण्डहरूको ग्रुपले केपी ओलीलाई सपोर्ट गर्ने, यता चितवनमा रेणुकोलाई एमाले सपोर्ट गर्ने गरी गयो भने के होला त? त्यो विकल्प पनि बाँकी छ। अर्को विकल्प तपाईँले हेर्नुभयो भने राप्रपाको उम्मेदवार त उठाएका छन्, तर पहिलेदेखि उनीहरूले 3-4 इलेक्सनमै गरिरहेछन् नि, के अरे केपी ओलीलाई राजेन्द्र लिङ्गदेनले सपोर्ट गर्ने, राजेन्द्र लिङ्गदेनलाई केपी ओलीले सपोर्ट भनेपछि झापाको 3मा एमाले कसलाई उठायो त?
3मा उठाइसकेका छैन
त्यही भनेपछि उसलाई कसलाई छोडिदिएको भने त अब कुरा सुनिहाल्नु
भनेपछि राप्रपासँग तालमेल हुने सक्ने देखियो झापा त्यो 5 र 3मा।
हो। हो, त्यो देखिने बित्तिकै त राप्रपाको भोट पनि त्यता आउने भयो होइन। तर राप्रपाको नेताले भन्ने बित्तिकै जनताले भोट हाल्छ भन्ने छैन है फेरि, हो विचार गर्नुहोस् है फेरि, नेताले भन्ने बित्तिकै जनताले भोट हाल्छन् भन्ने छैन। तर राप्रपाको मान्छेहरू राष्ट्रवादी हुन्। राप्रपा के भन्दैछ भने सङ्घीयता खारेज गर्नुपर्छ भन्ने लागेको छ नि त, अथवा प्रदेश खारेज गर्नुपर्छ लागेको छ होइन। प्रदेश खारेज गर्नुपर्छ भन्नेहरू त्यहाँ धेरै छन् कहाँ, झापामा। तर यहाँ के भयो, प्रदेशलाई त स्ट्रङ बनाउनुपर्छ भनेर गयो हिजो भाषणले। पहिले बालेनले भोट हाल्दाखेरि चुनावमा पहिले सङ्घीयताको मात्रै सङ्घीय सांसद मात्रै ब्यालेट पेपर लिएर भोट हाले, प्रदेशको हालेनन्। त्यसो त्यो भाइरल भयो, खुब हेरिएछ, हामीले हेरेको थियौँ नि त।
भनेपछि उनी प्रदेशको पक्षमा छैनन् भन्ने लागेको थियो। रासोपा स्वयंले प्रदेशको सांसदै उठाएको थिएन। प्रदेशमा सांसदै नउठाएपछि यिनीहरू पनि प्रदेशको चाहिँ विरोधी रहेछन् भन्ने हामीलाई लागेको है। त्यो हेर्दा भित्र के हो कहानी थाहा छैन। त्यो देखिसकेपछि अब प्रदेश विरोधीहरूले यसलाई भोट देलान् भनेको, तर जनकपुरमा गएर उनीहरूले बोलेकोलाई विश्लेषण गर्ने हो भने उनीहरू त प्रदेशलाई त अझ आत्मनिर्णयसहितको बनाउने खालको पक्षमा गयो नि त। अनि त्यो भनेको चाहिँ तत्काल जनतालाई बेवकुफ बनाउनु भनेको हो भने त्यसमा मलाई भन्नु केही छैन, जनताले बुझ्छन् होइन। अब तुलना गर्नु पऱ्यो, किन उनीहरूले के भन्नु पऱ्यो भने अब तपाईँले रविले के भन्नु पऱ्यो भने त्यतिखेर हामीले किन प्रदेशमा उठाएनौँ भन्ने जवाफ उसले दिनु पऱ्यो। हामी प्रदेश विरोधी होइनौँ भने त्यतिखेर किन उठाएन त्यसको जवाफ दिनु पऱ्यो। बालेनजीले पनि तपाईँ प्रदेश विरोधी होइन भने तपाईँले प्रदेशको सांसदको भोट किन हाल्नु भएन, जबकि त्यतिखेर उहाँको भोट हाल्दाखेरि सुनिल केसीलाई पर्थ्यो जसले चुनाव जित्नुभयो।
अहिले त अब रासोपाबाटै काठमाडौँ क्षेत्र नम्बर 2 को उम्मेदवार पनि भइसक्यो,
रासोपाबाटै फेरि उठ्दै उम्मेदवार बन्नुभयो। यी सबै सबै कुरालाई विश्लेषण गर्दाखेरि जवाफ त दुईवटा दिनै पर्छ। इतिहासमा गरेको कुरा, इतिहासमा प्रदेशलाई जुन हेला गर्नुभएको थियो दुवैजनाले, बालेनजीले र रविले अथवा त्यो पार्टीले, त्यसको जवाफ साउ ब्याजसहित जनतालाई दिनुपर्छ। यो चुनावभित्रै दिनु होला, नत्र जनता कन्फ्युजमा पर्छ। चुनावबाट जे पनि बोल्दैछ मान्छेले होइन। म इतिहासको विद्यार्थी भएकोले त्यो इतिहास त मैले बिर्सेको छैन है, तपाईँले जनताले पनि नबिर्सेला भने त्यसरी जवाफ पहिले नै दिनुहोस्। अर्को कुरा, केपी ओलीले के आरोपहरू लगाउनुहुन्छ तपाईँहरूलाई, चुचे नक्साको आरोप लगाउनु होला, हामीले बोल्यो तिमीहरू खोइ बोलेको भनेर, त्यो पनि बोल्नुहोस्। के हो तपाईँको दृष्टिकोण चुचे नक्साप्रति होइन? अब एमसिसीको बारेमा त दुवै काले काले मिलेर खाउँ हाले भन्ने खालको भयो। अनि त्यसमा मैले के भन्नु छैन कि जनताले उठाएको सवालहरूको एन्सर आफ्नो भाषणको क्रममा अथवा लिखित दस्तावेजमा अथवा विज्ञप्ति निकालेर भोटर्सहरूको जवाफ, प्रश्नको जवाफ सबै उम्मेदवारले दिनुपर्छ भन्ने कुरा हो। किनभने जनताले बुझुन् यसको भिजन के हो, नत्र अँध्यारोमा धमिलो पानीमा माछा मार्ने काम चाहिँ गर्ने नेताहरू खबरदार भन्ने म चाहिँ भन्छु है। फेरि धमिलो पानीमा माछा नमार्नुहोस्। तपाईँलाई हर्क साम्पाङले उठाएको विषयहरूमा पनि तपाईँको सवाल जवाफ दिनुहोस्, अथवा आम पब्लिकले उठाएको सवाल पनि दिनुहोस्। तपाईँ पारदर्शी बन्नुहोस् कि तपाईँ आफै पारदर्शी हुनुहुन्न। तपाईँले आफ्नो हृदय खोलेर देखाउनुहोस्। जसरी हनुमानले छाती कुटेर राम लक्ष्मण देखाएको थिए, तपाईँ पनि म राष्ट्रवादी हुँ भनेर देखाउनु पऱ्यो। त्यो यो छैन मसँग भनेर देखाउनु पऱ्यो। किनभने नेपाल आमा रोइरहेकी छन्, नेपाल आमा खुसी हुने खालका व्यक्तिलाई जिताउनुपर्छ भनेर भोटर्सहरूले चिन्ता गर्दैछन्। तपाईँलाई पनि चिन्ता त्यही छ, मलाई पनि चिन्ता त्यही छ। अनि मैले के भनेको छु, सामन्ती प्रवृत्ति भएकोलाई हामीले पाखा लाउने हो कि अथवा कमिसन भ्रष्टाचारमा लिप्त भएकाहरूलाई पाखा लाउने हो कि राष्ट्रद्रोह काम गर्ने होइन, विदेशसँग सल्लाह गरेर काम गर्नेहरूसँगलाई हामीले ठिक लाउने हो कि। त्यसैले राष्ट्रवादी, देशभक्त, नेपाल आमाको माटोलाई, नेपाल आमालाई माया गर्ने, तर कमिसन नखाने, भ्रष्टाचार नगर्ने अनि सामन्ती प्रवृत्ति नदेखाउने। किनभने भुइँ मान्छे भएर आउँछन्, सांसद भइसकेपछि, मन्त्री भइसकेपछि अनि सामन्त बन्नलाई कम्पिटिसन गर्छन् क्या मान्छेहरू। त्यो त देखियो नि पुरानो उसबाट। त्यसलाई रोक्नको लागि कसलाई जिताउनुपर्छ, मैले यसलाई भनेर मिल्दैन आचार संहिताले, तर यति भने आ गरेर अलङ्कार हुन्छ, यसरी हात राखेर दाहिने हात छातीमा राखेर यसो चिम सम्झेर सम्झिनुहोस् त, राष्ट्रवादी को भनेर सर दिमागमा आउँछ, देशभक्त को आउँछ, कमिसन र भ्रष्टाचार कसले गरे भन्ने यहाँ दिमागमा आउँछ, पोखराको एयरपोर्टको थोरैमा हुने कुरा बढी खर्च गरेर कसले कसले खाए भन्दा पनि त्यो याद आउँछ क्या मान्छेहरूलाई।
त्यसो भए डाक्टर साहब, अलिकति अब निर्वाचन क्षेत्र जसको चर्चा छ त्यही अनुसार थोरै थोरै कुरा गरौँ। जस्तो सुनसरी 1 जहाँ हर्क साम्पाङले उम्मेदवारी दिएका छन्, हर्क साम्पाङको सुनसरी 1 को क्षेत्रको कस्तो देख्नुभयो तपाईँ? त त्यहाँ 2-4 दिन त्यहाँको वातावरण बुझेर नै आउनुभयो, एउटा किताब पनि लेख्नुभयो क्यार सायद हर्कवाद भन्ने, त्यसबारेमा नि छलफल भयो क्यार, के कसो बुझ्नुभयो सुनसरी क्षेत्र नम्बर 1 हर्क साम्पाङ?
हर्क साम्पाङले श्रम शिविरहरू चलाएर जुन कामहरू गर्नुभएको छ नि, त्यसमा विश्वमै रहेका नेपालीहरू जो छन् गएका त्यो एरियाबाट पनि देश बिचबाट उनीहरूलाई सहयोग गरिरहेछन् क्या त्यहाँ। त्यो यो काम गर्न सरकारी बजेट खर्च गरेको थिएन नि उनीहरूले त। अनि त्यो सहयोग चाहिँ विदेशबाट आइरहेको देखेको थिएँ क्या मैले त्यहाँनिर, अथवा यी पनि अलिकति समाजसेवा गर्ने मान्छेहरूले गरिरहेको देखेकोले त्यो वर्गले पैसा पठाउने वर्गले आफ्नो आफ्नो घरमा फोन त गरेर भन्लान् नि भोट चाहिँ यसलाई दिनु भनेर, यसले काम गरिरहेछन् किनभने पैसा त पठाइरहेछन्, झन् जब भोट भनेर दिइहाल्छन् भन्ने एउटा तर्क हो। त्यसले गर्दा अर्को तपाईँले हेर्नुभयो भने जसरी तपाईँले त्यो हाइफाई गरेको छैन क्या, सिम्पल तरिकाले पैदल जाने, उ गर्ने, यसो गर्ने, त्यो त्यति सामान्य प्रवृत्ति देखाएको छन् क्या, भुइँ मान्छे जस्तो प्रवृत्ति देखाएको छन् हर्क साम्पाङले, जसले गर्दाखेरि हर्क साम्पाङ एक्लै हिँड्दाखेरि त मेयर जितेको थिए देखेँ त्यतिखेर, भने अहिले त मास ठुलो छ, देशभरिबाट उठा समानुपातिको लिस्ट हेर्नु कति राम्रो छ, मधेसी पनि छ, मुस्लिम पनि छ, के छैन त्यहाँनिर, छेत्री बाहुन पनि छ होइन, सबै किसिमको मिश्रित बनाएर पञ्चामृत बनाएर पेस गरे रहेछन्। हेर्नुहोस्, मान्छेले पहिले बिना सिटीमा आरोप लगाए पर उ गरे, तर ऊ के बिस्तारै अगाडि बढ्दै बढ्दै गएपछि देशभरि समानुपातिक सिट अहिले के भने एक भोट चाहिँ भन्ने खालको मान्छेलाई कन्सेप्ट आयो भने पनि त्यसले नयाँ छलाङ ल्याउँछ। जहाँसम्म सुनसरी 1मा तपाईँले हेर्नुभयो भने मैले उमेश गिरीलाई हिजो सोधेको थिएँ, उमेश गिरीले सुनसरी 1मा चाहिँ हर्क साम्पाङले जित्छ भन्नुभयो है। उहाँ नजिकको मान्छे, म त परबाट गएको हो नि त, त्यहाँ नजिक बुझ्ने मान्छेहरूलाई यसो चिया पसल चटपटे बेच्ने ठाउँमा सोद्धाखेरि पनि सबैले हर्क साम्पाङको नाउँ लिइरहनु भएको छ। त्यहाँ फेरि तपाईँले हेर्नुभयो भने एमाले एउटा मान्छे उठाउँछु भन्थ्यो, पछि फेरि चेन्ज गरेर अर्कोलाई उठायो, एउटा वडा अध्यक्षलाई राजीनामा दिन लगायो, अनि फेरि त्यसलाई टिकट नदिएर अर्कोलाई दिएछ टिकट फेरि होइन, फेरि उसको आयो, अनि भने त्यहाँ चेन्ज फेन्ज भइरहेछ नि। अर्को एउटा त्यो ऊ हुनुहुन्थ्यो नि नेपाली कम्युनिस्ट पार्टीबाट
सुदन किराँती, उहाँले नै हर्क साम्पाङलाई सहयोग गर्ने भन्ने
सुदन किराँती, आइसक्यो। हेर्नु त, अब त्यो भनेपछि पहिले उहाँले नै कहाँ उठ्छन् भन्दा उता भन्थ्यो नि त, तर उहाँले यसो विचार गर्नुभयो, बरु म उठ्दिनँ तर म सपोर्ट गर्छु भनेर जानुभयो। भनेपछि यसले के देख्यो भन्दाखेरि राष्ट्रवादी मान्छेहरूको खोजी त्यहाँ भइरहेको छ। हर्क साम्पाङ मात्रै होइन, हर्क साम्पाङको प्रभावले वरपर छरछिमेकीको क्षेत्रहरू पनि त्यसले के गर्छ, जस्तै एसएलसीमा जाँच दिन बसेको राम्रो विद्यार्थी बिचमा बसेको छेउछाउमा बसेको विद्यार्थीले यसो पुलुक्क हेर्न पाउँदा पनि त्यो सार्न पाएर फर्स्ट डिभिजन ल्याएको घटनाहरू छ नि त मान्छेहरूको। त्यस्तै गरेर त्यो राम्रो क्वालिटीको उम्मेदवार भइदिएकोले त्यसले त्यहाँ प्रभाव पार्छ, वरिपरि नै प्रभाव पार्छ, पूर्वतिर धेरै प्रभाव पार्छ। म त त्यहाँ जाँदाखेरि मधेसबाट, पर्साबाट, बाराबाट, रौतहटबाट, सर्लाहीबाट, महोत्तरीबाट टिकट लिन आउनेहरू, सर्लाहीबाट होइन सबै टिकट लिन आउने मेरो भेट भयो त्यहाँनिर। मसँग म त्यहाँ म रिसर्चको क्रममा हर्कवाद लेख्ने भनेर त्यतिखेर रिसर्च गर्न जाँदाखेरि उहाँहरूसँग भेट भयो, उहाँहरूसँग कुराकानी भयो, उहाँहरू टिकट लिन जानुभएको रहेछ। त्यसमा पनि विविधता देखेँ क्या, त्यहाँ थारू समुदायको पनि थिए, त्यहाँनिर मुस्लिमहरू पनि थिए होइन। अब त्यसो भइसकेपछि अधिकारी थरको मान्छे पनि थिए होइन, सर्लाहीको। अब यो सबै हेर्दाखेरि के देखेँ भने मैले भित्रभित्र केही न केही रहस्यमय ढङ्गले हर्क साम्पाङले देशभरिको सञ्जाल राम्रो बनाइरहेछन्। अब यो अरू ठुल्ठुलाले काटामार गर्दाखेरि मयु र मयु भने कुस्ती खेलिरहँदाखेरि बिचमा लुसुक्कसँगले मैले त के देखेको छु भने यदि त्यस्तै हो भने झापा 5मा पनि झगडा गर्ने दुईवटा हुन्छन्, बालेन र केपी ओली। जित्ने बेलामा अर्को दुईवटा त्यो तपाईँले क्रान्तिकारीको जुन थियो नि विद्यार्थी नेता जो चाहिँ के अरे तारा छाप लिएर उठिरहेका छन्, तिनी र माटो मिल्ने बित्तिकै त्यहाँ त अर्को रियाक्सन हुन्छ।
अहिले त्यो झडप भए पछाडि केपी शर्मा ओली भन्दैछन् एमालेलाई बिच्काउन खोजे महँगो पर्छ। अनि त्यो सँगसँगै डिस्कोर्डमा जुन बालेन शाहलाई गोली हान्ने लगायतका छलफलहरू भएका अहिले भिडियोहरू पनि सार्वजनिक भइरहेको छ। झापामा सुरक्षा खतरा छ बालेनमाथि?
होइन, त्यो त सुरक्षा खतरा त जहाँ पनि हुन्छ बालेनमाथि। यहाँ 4 वर्षमा थिएन र थियो नि त। तर के छ भने उनलाई नेपाल सरकारको त सुरक्षा निकाय राम्रो छ नि त, नेपाल आर्मी छ, नेपालको प्रहरी छ, सशस्त्र प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ। हामीले के विश्वास गर्नु पऱ्यो, विश्वको प्रहरीभन्दा नेपाल प्रहरी धेरै सूचना कलेक्सन गरेर राख्ने मान्छे छन् क्या। त्यस्तो भयो भने पहिले नै थाहा पाउँछन् होइन, त्यस्तो सुरक्षा उनीहरूले गर्छन् होइन। त्यो भइसकेपछि तर केपी ओलीले जुन किसिमले भन्नुभयो नि सुरक्षा थ्रेट, त्यसो हामी चाहिँ मिलेर जाउँ, लडौँ, जसले जित्छ जित्छ भन्ने खालको गरेर सफ्ट कुरा गरिरहनु भएको छ होइन। अब त्यो भइसकेपछि त्यस्तो घटिया काम चाहिँ एमाले गर्दैन भनेर सोच्नुहोस्, किन नगर्नु पनि हुँदैन फेरि होइन। तपाईँले गोली चलाउने कुरा यताउता भने कसैले पनि त्यो त फेसबुकमा होइन, फेसबुक पत्रिकामा म त्यही भएर त्यही त म चाहिँ के भन्छु भने म चाहिँ के गर्न थालेको छु भने नि त्यो फेसबुक सञ्जालमा हेर्दिनँ।
त्यो सञ्जालमा धेरै आइरहेछ, त्यही भएर त्यो डिस्कर्डहरूमा छलफल भएका विषयहरूलाई अहिले धेरै चासोका साथमा हेरिएको छ, त्यही भएर।
अनि त्यो रविन्द्र मिश्रले एकपल्ट भनेको थियो नि मलाई सेतो पार्टीले हरायो भनेपछि बरु म सेतो पार्टी हेर्छु, रातो पार्टी हेर्छु, अनलाइन खबर हेर्छु, डिसी नेपाल हेर्छु, तिनीहरू अरूले त देख्ने बित्तिकै त्यहाँ न्युज आएको छ कि छैन विश्वास। अब त मान्छेहरू त बिजोग भइसक्यो, एआईले जे बनाइदिएको हुन्छ, अर्कोले के बनाइदिएको हुन्छ। त्यसो गर्दाखेरि अब चाहिँ के गर्नु पऱ्यो भनेदेखि त्यो नेपाल सरकारमा दर्ता भएका मिडियाहरू जो छन्, जसले पछि जवाफदेही बोक्नुपर्छ, तपाईँहरू पनि दर्ता हुनुहुन्छ होइन। त्यस दर्ता भएको मिडियाहरू मात्रै हेरेर आफ्नो डिसिजन बनाउन अथवा लाइक कमेन्ट गर्न अथवा त्यो तर्सिन आम पब्लिकलाई अनुरोध गर्नु पऱ्यो हामीले भोटर्सहरूलाई। नत्र त जे पनि गरिदिन्छ मान्छेले, सानो कुरालाई भाइरल गरेर जे पनि पारिदिन्छन्। अब त्यो कुरा चाहिँ होइन। तर एउटा कुरा चाहिँ के भने केपी ओलीले जे जे प्रश्न उठाउँछन् त्यसको जवाब बालेन्द्र शाहले दिनुपर्छ। बालेन्द्र शाहले जे जे प्रश्न उठाउँछन् त्यसको जवाब कायदे तरिकाले होइन, सही तरिकाले केपी ओलीले दिनुपर्छ, ताकि त्यहाँको मतदातालाई पनि सही मान्छे छनौट गर्नलाई एउटा ज्ञान प्राप्त होस् र हामीलाई पनि विश्लेषण गर्न कसले के बोलिरहेछ कसो हो भन्ने कुरा गर्ने कुरा आउँछ। मैले उमेश गिरीसँगै कुरा शब्द सापट लिने हो भने उमेश गिरीले के भन्नुहुन्छ भने त्यो एरियाको म धेरै बुझ्दछु, अलिक दक्षिणतिर राजवंशीहरू त्यो अलिकति मधेसी एरिया छ, धेरै छ दक्षिणतिर, तिनीहरूले मधेसी मधेसी भनेर हाल्लान् भोट बालेन्द्र शाहलाई होइन। तर यता जनजाति दुईवटा उठिदिएपछि यदि तामाङ र राई पनि उठिदिएको भए तामाङ र राईको भोट आफ्नो आफ्नो लिन्छन्, अनि अनि बाँकी रह्यो छेत्री बाहुन, छेत्री बाहुनले त फेरि छेत्री बाहुनको नारा लाग्छ, अनि मधेसी र जनजातिलाई भोट नदिएर छेत्री बाहुनलाई देलान् भनेर उहाँले विश्लेषण गर्नुभयो। भनेपछि त्यसो हो भने त दिउँसै जित्ने भयो नि केपी ओलीले भन्नुहुन्छ है फेरि। अनि घरि केपी ओलीलाई हराउँदैछन् पनि भन्नुहुन्छ होइन। तर विश्लेषण चारैतिर हुन्छ नि त। हार्ने कुराको पनि विश्लेषण गर्न धेरै सकिन्छ, जित्ने कुराको पनि जित्ने गर्न धेरै सकिन्छ। तर मैले चाहिँ के भन्छु तपाईँलाई हेर्नुभयो भने अहिले त आचार संहिता लगाएर मैले भन्नु हुँदैन, तर मैले तपाईँलाई पहिले नै बालेन्द्र शाह कस्तो प्रधानमन्त्री भनेर मैले भनिदिइसकेको छु, कस्तो प्रधानमन्त्री भनेर मैले भनिदिइसकेको छु। अब त्यही कुरा अहिले मैले दोहोऱ्याउनु हुँदैन यहाँनिर, किन आचार संहिता हिजो रातिदेखि 12 बजीदेखि सुरु भइसकेको छ होइन। अब त्यसो भए तर फलामको चिउडा चपाए सरह नै हुन्छ बालेन्द्र शाहलाई पनि र केपी ओलीलाई पनि भन्ने कुरा चाहिँ हामी त्यो चाहिँ ढुक्कसँगले यसले चाहिँ आचार संहिताले छुँदैन यदि भन्न चाहँदैन।
त्यसो यो रुकुम पूर्व पुगेका प्रचण्डको स्थिति कस्तो देख्नुहुन्छ?
म पनि रुकुम पूर्वमा पत्रकारिता पढाउन गएको थिएँ। त्यहाँको मेयर थिएनन्, के मुद्दा सुद्धा हो भने उपमेयरले सबै चलाइरहनु भएको थियो। त्यो उपमेयर महिला हुनुहुन्थ्यो क्या, उहाँको क्रेज मलाई सबभन्दा इम्प्रेसिभ गरेको के भनेदेखि त्यो सदरमुकाममा सरकारी कार्यालय हुन्छ, बोर्डिङहरू हुन्छ, स्कुलहरू हुन्छ, मान्छेले काम गर्नु पढ्ने भनेपछि गाउँ गाउँबाट बसहरू, नगर बस चलाइदिएको के, गाउँ गाउँबाट वडा वडाबाट बस आउने मान्छे ल्याइदियो, अनि ट्याक्क 4 बजी बिदा भएपछि जानु पऱ्यो नि घर घर, अनि त्यही सार्वजनिक बस जानु थोरै पैसा जान पाइयो नि त। बाइक नहुनेले गाडी नहुने त गाउँमा छैन, त्यो बस घाटैमा गयो भने दुईजना मात्रै लिएर पेसेन्जर लिएर पनि गाउँ पुग्ने क्या बस भनेपछि ओहो नगर बस हेरेपछि मलाई के लाग्यो भने यो पो हो त जनताप्रति जनता उन्मुख भएर काम गरेको हो नि त। वास्तवमा जनतालाई यातायातको टेन्सन छैन, आउँछ बस भन्ने छ, हामीलाई पुर्याइदिन्छ घर भन्ने छ। हेर्नुहोस् त नगर बस त्यो त। अनि अरू अरू कुराहरूमा पनि कृषिसँग सम्बन्धित फलफुल एउटा के जोन बनाउन यो सबै हेर्दा मैले के देखेँ भनेदेखि ओहो भिजन त यहाँ छ, अलिक पैसा मात्रै कम भएर हो, पैसा टन्न हुने भने त्यहाँ गर्छन्। अनि प्रचण्ड आइदियो भने त्यो पैसा वार वार बसाइदिन्छन् भन्छ। जस्तै चितवनमा गएँ, चितवनमा वार वार पैसा लगिदिएँ, गोर्खामा गएँ, गोर्खामा वार वार बाटो बढाउने काममा कता कता सहयोग गरेको देखियो के। अनि त्यसो भएपछि सिराहा पनि गएको थिएँ, त्यहाँ पनि राम्रो सडक सडक बनाउने यताउता गाउँतिर पसाउने गरेर बनाएको थिएँ, त्यो गरेको थिएँ। अब रुकुम पूर्वलाई पनि उनले स्वर्ग बनाउँछु भनेर भन्लान्, जनतालाई त्यस्तै मान्छे चाहिएको छ। हामीलाई त के छ भने म जो जिते पनि अब माओवादी जित्नु हुँदैन भन्नु मिल्दैन हामीले चाहिँ, किनभने विकास गर्ने मान्छे जो जिते पनि हुन्छ है, विकास गर्ने मान्छे जो जिते पनि हुन्छ।
तर सङ्घीय संसदमा आउने त विधि नियम नीति नियम बनाउने होला
छैन नि त, यहाँ खोइ छ त, त्यो त हर्क साम्पाङको मात्रै सिद्धान्तमा छ। हर्क साम्पाङको सिद्धान्तमा चाहिँ विधानमै के रहेछ भनेदेखि नि सांसदहरूलाई मन्त्री नबनाउने, बन्नु पऱ्यो भने सांसद पद जोड्नु पर्ने, संसद उसभन्दा बाहिरबाट भन्छ, अरू पार्टीले त्यही सांसदहरू बनाउँछन्। अनि त्यो भएपछि त परम्परा त्यसै बिस्तारै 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 हर्क साम्पाङको सिद्धान्त आऊ होला, अरूले पनि अवलम्बन गर्लान्। जस्तै तपाईँले हेर्नुभयो भने 4 पटक सांसद भइसकेकोलाई टिकट नदिने भनेर कुरा गरेको थियो नि त एमाले, के काङ्ग्रेसले, विश्वप्रकाशले झन्डै खुस्काएर विजय कुमार गसालाई दिइसकेका थिए, ऊ त 4 पटकभन्दा बढी भएको, ए के गरेको यिनीहरू त बर्बाद भयो भनेको ठ्याक्कै अघि चेन्ज गरेको थिएन। फेरि विजय कुमारलाई हटाएर त्यहाँ दुबीको मेयर जो छ नि त्यसलाई दिएछ टिकट फेरि।
अहिले त धेरै ठाउँ त्यस्तो पनि छ, उहाँ ओखलढुङ्गा रामरी खतिवडाको नि टिकट खोसियो, त्यस्तै चलिरहेछ। शेरबहादुर देउवाले नि टिकट लिन मानेनन् पनि भनिरहेछन्, म मुद्दा हालिरहेको म टिकट लिन्छु यार भन्ने कुरा नि गरेँ भन्ने। अब शेरबहादुर देउवा चाहिँ 34 वर्ष पछाडि संसदीय निर्वाचनमा नजाने भए होइन डाक्टर?
त्योभन्दा पनि त्यो तपाईँले हामीले चाहिँ संसदीय निर्वाचनमा नजाने भन्ने भने हेरिरहेछौँ।
उनले त आफ्नो धेरै सांसदहरूलाई लगाएर संसद पुनर्स्थापना गर्ने निवेदन हालेको नि त सर्वोच्चमा। अनि यतातिर संसद पुनर्स्थापना गर्ने भन्ने निवेदन पनि हाल्ने, यतातिर पार्टी पनि आफू के अरे इलिगल तरिकाले गयो भनेर निवेदन पनि हाल्ने त्यही सर्वोच्चमा। अनि आफू उठ्न त नैतिकताले मिल्यो त? मिलेन नि त। उनको पनि सङ्घर्ष त, उनको पनि जायज सङ्घर्ष गऱ्यो भने अब सर्वोच्चले एक्सेप्ट गरेको कुरालाई हामीले किन एक्सेप्ट गर्यो भने दुइटै मुद्दा सर्वोच्चले एक्सेप्ट गरेको छ नि त। सर्वोच्चमा एक्सेप्ट कहिलेकाहीँ त के दरपिट गरेर मुद्दा दर्ता हुँदैन भन्छ क्या। हो, मुद्दा दर्ता हुँदैन भन्ने कुरा त गरे छैन। दुइटै मुद्दा दर्ता गरेपछि हामीले सर्वोच्चलाई मान्नुपर्छ भन्ने कुरा हो। निर्वाचन आयोगभन्दा सर्वोच्च माथि हो। नेपाल सरकारलाई पनि कहिलेकाहीँ सर्वोच्चले ठिक लगाइदिन्छ होइन। त्यसो भएकोले उनीहरू त के सपना देखिरहनु भएको होला भने नि शेरबहादुर देउवाले होइन, अथवा केपी ओली लड्न गए पनि भित्रभित्रै संसद पुनर्स्थापना भइहाल्छ कि
भन्ने अझै पनि त्यो मनमा
छ, हुन पनि सक्छ नि। त्यो त त्यसको सम्भावना अन्त्य भएको छैन त। त्यो संसद पुनर्स्थापना हुने सम्भावनामा बिर्को लागिसकेको छैन के।
तर निर्वाचनमै होमिसक्यो, यस्तो माहौल बनिसक्यो। आज अब मनोनयन दर्ता ठाउँ ठाउँमा उम्मेदवारहरू दर्ता भइरहेका छन्, निर्वाचन आचार संहिता पनि लागू भइसक्यो। अब 45 दिन जम्मा निर्वाचनको दिन बाँकी छ भनेपछि अब संसद पुनर्स्थापनाको सम्भावना टरी नसकेको हो र डाक्टर साहब?
होइन, अब चुनाव गर्नलाई सके भने 45 दिन छ नि त। अब यति भएपछि निर्वाचन आयोगले गरेको कुरालाई हतपत रोक्न खोज्दैन सर्वोच्च अदालतले। तर कहीँ कथा जस्तै कुटाकुट भएर सुरु भएको नोमिनेसन पछि तपाईँले भने जस्तै कता कुनै एरियामा कतै गोली हानाहान भएर, मलाई एउटा के थाहा छ भनेदेखि प्रदीप गिरीजी चुनाव उठ्नुभएको थियो उता सिरामा होइन। अनि त्यहाँनिर के भइदियो भनेदेखि नि राप्रपाको उम्मेदवार एकजना बुढो बुढो हुँदो रहेछ, उहाँ उम्मेदवारी गरेपछि चुनाव प्रचार भएपछि उहाँ खस्नुभयो क्या। उहाँको मृत्यु हुने बित्तिकै त्यहाँको चुनावै स्थगित भयो नि त। अनि अरू सबै ठाउँको चुनाव भयो, त्यहाँ स्थगित भयो। त्यहाँनिर के हो भने पछि चुनाव भयो क्या। त्यो यता यता मान्छे प्रधानमन्त्री चुनाव पनि भइसक्यो, अनि पछि चुनाव भयो नि त्यहाँनिर उ गर्दा। त्यस्तै गरेर के हुन्छ भने कुनै त्यस्तो विपद हाम्रो नेपालमा अहिले झन् त्यो हतियार जुन लुटेको हतियारहरू सबै फिर्ता भइसकेको छैन, क्रिमिनलहरू सबै फिर्ता गरेर जेलमा गइसकेका छैनन्, उनीहरूलाई मिसयुज गरेर कुनै आकस्मिक घटनाहरू भइदियो भने त त्यसले त के ल्याउँछ त? त्यसले ल्याउनु त के हो, चुनाव भाँड्न खोज्छ। हामी त्यो नहोस् भन्छौँ, तर त्यही गर्न खोजेको भनेर यहाँ आरोप बेला बेला लगाइरहेछन् मान्छेहरूले। अब कहिलेकाहीँ के हुन्छ तपाईँले हेर्नुभयो भने त्यस्तो कुनै घटना हुन्छ कि भन्ने भएर एकपल्ट सुवर्ण शमशेर चाहिँ होइन, सुवर्ण शमशेर भाग के अरे गयो नि इन्डिया। अनि यता राजाले के गरिदिए, बिपीलाई जेलमा हालिदिए। तर सुवर्ण शमशेर बाहिर गइसकेको थिए। त्यस्तै गरेर सुवर्ण शमशेर बाहिर गएको जस्तै कुनै घटना हुन्छ थाहा पाएर त्यसै गरेर एक यस्तो भइहाल्छ भनेर शेरबहादुर देउवा चुप्प लगाएर उठ्दैन भनेको पनि हुनसक्छ नि त।
त्यसो भए डाक्टर साहब, अब काङ्ग्रेसको मुद्दा अहिले सर्वोच्चमा छ, अब त्यसको फैसला आउला कि भन्ने एउटा अपेक्षा पनि थियो। अब त्यो आउँदैन कि आउँछ कि त्यो पनि थाहा छैन। सर्वोच्चले कतै शेरबहादुर देउवाको अथवा संस्थापनको फैसला गरिदियो भने के हुन्छ नेपाली काङ्ग्रेस अहिले?
होइन, त्यो के हो, त्यो फेरि चुनाव हुनसक्छ। विशेष महाधिवेशन त उसले के गर्ने निर्णय गर्छ तपाईँलाई बताइदिन्छु है। सर्वोच्चको निर्णय कस्तो, सर्वोच्चले निर्वाचन आयोगले निर्वाचनलाई प्रक्रियालाई भाँड्ने गरी अवरोध गर्ने गरी सर्वोच्चले अहिलेसम्म निर्णय गरेको छैन, घटनै छैन है। त्यसो भएपछि अहिले जुन अवस्थामा गइरहेछ जाओस्, तर भविष्यमा विशेष महाधिवेशनै गरौँ, किन वैशाखमा त नियमित महाधिवेशन गर्ने भनेको छ। विशेष महाधिवेशनै गर्नु परे पनि नेपाली काङ्ग्रेसको देउबा ग्रुपलाई, केन्द्रीय कमिटीलाई तपाईँहरूले पार्टीगत रूपमा केन्द्रीय कमिटीबाट निर्णय गरेरै विशेष महाधिवेशन यतिखेरसम्म गरिसक्नुहोस् भनेर उसलाई आदेश दिन सक्छ क्या। अनि यो विशेष महाधिवेशनलाई चाहिँ मान्य नदिने, तर उसले चाहिँ यति दिनभित्रमा त्यो बोलाएर विशेष महाधिवेशन गर्नुपर्छ, अब यो गर्नको लागि चुनावलाई सार्नुपर्छ भनेर तिनटै कुरा निर्णय गर्। चुनावलाई वैशाखमा सार्ने, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन झगडालाई केन्द्रीय कमिटीले नमानेकोले केन्द्रीय कमिटीले नै निर्णय गरेर एक महिनाभित्रमा अथवा 15 दिनभित्रमा विशेष महाधिवेशन गर्नुपर्छ, गर्नको लागि आदेश जारी गरिदियो भने अब फेरि के हुन्छ, अनि समग्र आउँछन्, अनि त्यहाँ फेरि भोटिङ हुन्छ, त्यतिखेर को उठ्छ, कसले जित्छ, गगनले जित्लान् होइन, गगन पनि उठ्न पाउँछन्।
अथवा यही टिमले जित्ला रे, यही टिम एउटा बनेर उठ्लान् रे, तर त्यो प्रक्रियामा जाँदा किन केन्द्रीय कमिटीले निर्णय नगरेकोले म नगएको भनेर शेखर कोइरालाले भनिरहेछ नि त, उनको दम छ नि त कुरा त। त्यसैले सर्वोच्चले पनि त्यो बिचको बाटो क्या, अब यो केन्द्रीय कमिटीले के अरे विशेष महाधिवेशन माग गरेको देखियो, त्यो 3 महिनाभित्र गर्नु पनि तपाईँले गर्नुभयो भने त्यसैले केन्द्रीय कमिटीमा निर्णय गराई 15 दिनभित्रमा विशेष महाधिवेशन गर्नु भनेर निर्णय गरिदियो भने त्यसबाट के हुन्छ त, फेरि विशेष महाधिवेशन हुन्छ, त्यो चाहिँ ओरिजिनल हुन्छ फेरि। अनि त्यो भएपछि के सबै पक्ष त्यहाँ आउनु पऱ्यो, अनि त्यहाँ फेरि आउँछन्, उपस्थिति हुन्छन्, अनि तिनीहरू सबैले भोट हाल्छन्, त्यहाँ जित्ला नि फेरि गगनले जित्ला नि, किन गगनको 60% कति पर्सेन्ट भन्नुहुन्छ नि तपाईँ, त्यहाँ आयो भन्नुहुन्छ, कसले जितोस् भने हामीले भयो, तर प्रक्रिया त आयो नि त। अनि त्यो भयो भने एउटा माहौल तयार हुन्छ, त्यो चाहिँ गर्न सक्छ। तर अब अहिले टिकट लिएर गइसकेको अवस्थामा, नोमिनेसन गरिसकेको अवस्थामा आज भोलि पर्सि त्यस्तो निर्णय भइदियो भने एक हप्ताभित्रमा चुनाव सर्न सक्छ नि त, अनि त्यो प्रक्रिया आउन सक्छ नि त। त्यस्तो भयो भने के हुन्छ त भने त्यो मैले कल्पना गरेको है, त्यो बिचको बाटो त्यो पनि हुनसक्छ। त्यसो भयो भने दुवैको सुकेको ओठहरू रसाउँछ, ए गरिदियो विशेष महाधिवेशन मैले गर्नै पर्ने बाध्यता पनि बनाइदियो, अनि सबैलाई सहभागी, किन त्यहाँ 60% मात्रै होइन 100% आउने वातावरण पनि क्रिएट हुने हो।
त्यसो भए डाक्टर साहब, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 मा उम्मेदवारी दर्ता गराएका छन्। कुलमान घिसिङको आगामी राजनीति यात्रा कस्तो देख्नुहुन्छ?
होइन, त्यहाँनिर नेपालभरि नै सबभन्दा बढी भोटर्स तामाङहरूको भएको क्षेत्र त्यही हो है। तामाङहरू सबभन्दा बढी भोटर्स भएको क्षेत्र 17 लाख तामाङहरू हुनुहुन्छ। 17 लाखमा 10 लाख हाराहारीको भोट उहाँहरूको आउन सक्छ। समानुपातिकमा 10 लाख आइसकेपछि राष्ट्रिय पार्टी त भइहाल्यो। र जित्न पनि उहाँ लगायत 4-5 जना जित्न सक्ने मान्छेहरू पनि छन्। अब त्यो त भोटर्सले के गर्छन् थाहा छैन, तर मैले हेरेको देशभरि मान्छे उठाउनु भएको छ उनीहरूले पनि। अनि त्यो भएपछि उहाँलाई यदि अन्तिम चरणमा गएर जे भए पनि हाम्रै हुन् भनेर वामपन्थीहरूले अथवा प्रचण्डको कम्पनीले अथवा त्यो हाम्रो अर्को छन् नि पहिले अर्थमन्त्री भएको जसले मैले बनाएको भने नि
जनार्दन
शर्माले हो, तिनीहरूले चाहिँ हामी मिलेर ल यति सिट ल्याइहालेछ नि, हामी सिट 138 पुर्याइदिउँ नि त भनेर उनीहरूले गरे भने उनी पनि प्रधानमन्त्री पनि हुने दावेदार त भए, तर एक्लै बहुमत पुर्याउनु त छैन। केपी ओलीहरूले उसलाई दिँदै दिँदैन, थाहा छ तपाईँलाई, केपी ओलीसँग पहिलेदेखि 36को आँकडा छ। अनि भने केपी ओलीहरूले हर्क साम्पाङलाई दिन सक्ने भयो क्या। केपी ओली आफै हार्यो भने अथवा आफै जिते पनि कम भयो भने सिट, आफू प्रधानमन्त्री हुने अवस्था सिर्जना भएन भने केपी ओलीले बालनलाई दिन्छन् कि कुलमानलाई दिन्छन् कि गगनलाई दिन्छन् कि हर्क साम्पाङलाई दिन्छ भन्दा मैले सबभन्दा दिने सम्भावना चाहिँ हर्क साम्पाङलाई देख्छु क्या म चाहिँ, केपी ओली ग्रुपले दिने, राष्ट्रवादी राष्ट्रवादी मिल्यो भन्ने खालको हुन्छ नि त। तर अहिले त हामीले को जितेको थाहै छैन अनि एकैचोटि भन्नु त भएन के हुन्छ भनेर। तर सम्भावना के छ भनेदेखि प्रचण्डहरूले दिने भोट सिट भनेको कुलमानलाई हो पछिल्लो चरणमा, तर त्यो पनि फेरि कुलमानले कोरन पुऱ्याउन सकेनन् भने कुलमान एकदम 10-11 सिटमै रह्यो भने अनि त्यो पनि कसरी गर्ने त भनेर त्योभन्दा कसको बढी कुलमान र हर्क साम्पाङमा जसको सिट बढी छ त्यसलाई यी सबैले एकपल्ट ल भनेर कसले भने सबै कम्युनिस्टहरूले त्यो दुइटालाई, सबै कम्युनिस्टहरूले दुइटामध्ये एउटालाई ल यसलाई भनेर उकास्न सक्छन्। त्यस्तो अवस्थामा त्यो प्रचण्डको पनि र यतातिर केपी ओलीको पनि दुईटाको प्यारो पात्र हर्क साम्पाङ हुने सम्भावना लास्टमा गएर राष्ट्रवादी राष्ट्रवादी भनेको, देशभक्त भनेको, भ्रष्टाचारको आरोप नलागेको मान्छे यसलाई एकपल्ट टेस्ट गरेर हेरौँ नि त भनेको कारणले त्यो पनि हुनसक्छ। तर धेरै विकल्पहरू छ क्या यहाँनिर, एउटा मात्रै पार्टीले किन 60 भन्दा सिट बढी कसैले ल्याउँदैन भन्ने त अहिले आमदेखि बुझाइ छ। अनि 60 दुना 20, दुईवटा पार्टीले 120ले मात्रै हुँदैन, 138 चाहिन्छ भने दुई पार्टीले मात्रै भयो भने कम्तीमा 3 देखि 5वटा पार्टी मिलेर सरकार बन्छ। 3 देखि 5वटा मिल्ने को हुनसक्छ त? नयाँ नयाँ पनि मिलेर गर्न सक्छन्, पुरानो पुरानो मिलेर पनि पुग्छ है फेरि, त्यो पनि छ नि त, पुरानो पुरानो मिलेर पनि 138 पुऱ्याउन सक्छन् होइन। नयाँ नयाँ त्यो अब त्यो ठ्याक्कै कहाँ गएर एक दुईवटा सिटले तलमाथि हुन्छ अनि स्वतन्त्र पनि जागेर आउँछन्। किनभने त्यो तपाईँ देख्नुभएको छ उतातिर के अरे शाहको पार्टी छ नि, मोबाइल छाप के अरे अहिले तपाईँले ऋषि धमलाको
म त्यही सोध्न लाग्दै थिएँ, ऋषि धमलाले नि अब सक्रिय पत्रकारिता छोडेर चुनाव लड्ने घोषणा गर्नुभएको छ।
अब ऋषि धमलाको कस्तो देख्नुहुन्छ डाक्टर साहब?
ऋषि धमलाले मेरो अनुरोध के छ भने सक्रिय पत्रकारिता नछोड्नुहोस्। बिल क्लिन्टनहरू अथवा अमेरिकाको राष्ट्रपतिहरू पनि राष्ट्रपति भएर छोड्ने बित्तिकै आएर आफूले पहिले जुन पेसा गर्थे त्यही पेसा गर्न थालेछन् क्या। तपाईँले पनि राजनीतिबाट त्यहाँ गइसकेपछि आएर फेरि पेसा गर्न पाउनुहुन्छ तपाईँले है। त्यो गर्ने कुरामा म छोड्छु अब नभन्नुहोस्। तपाईँले पत्रकारिता गरेको सबैलाई धेरैले मन पराइरहेका छन्, पत्रकारितामा फेरि फर्केर आउनु होला, त्यहाँनिर जति भूमिका दियो त्यसै बाँकी जीवन फेरि पत्रकारितामै आएर गर्नु होला होइन। त्यसैले पत्रकारिता छोडिदियो भने नभन्नुहोस्। हामीले पनि त्यो उहाँलाई उकासेर पत्रकारिता छोड्नु भने नलगाउँ होइन। अब त्यसपछि के छ भने उहाँको त श्रीमती पनि समानुपातिक उठ्नुभयो होला।
समानुपातिकको एक नम्बरमा।
त्यही त, अब भनेपछि दुइटै जित्ने भयो, श्रीमान श्रीमती जितेको भनेर तपाईँले त्यो एमालेको नेता हुन्थ्यो क्या त्यहाँनिर धनुषामा, अहिले
रघुवीर महासेठ र जुली महतो,
जुली महतो दुईटा जितेको, अहिले पनि दुइटैले टिकट पाएछन् हेर्नुहोस् है। त्यस्तै गरेर तपाईँले त्योभन्दा अगाडि त्यो हेमबहादुर मल्ल भनेको थियो क्या, पञ्चायतकालको कुरा गर्छ बेला हेमबहादुर मल्ल श्रीमान श्रीमती दुइटै जितेको थिए धनुषाबाट, दुईजना दुईवटा सिट हुन्थ्यो, दुइटै सिट श्रीमान श्रीमती जितेको थिए। अनि श्रीमान श्रीमती नै जित्ने, श्रीमान श्रीमती नै संसदमा जाने, शेरबहादुर पनि हो, दुइटै संसदमा जाने, बालकृष्ण खाँड पनि दुइटै हो होइन।
बालकृष्ण खाँड पनि हो, योभन्दा अगाडिको त संसदमा निकै 7-8 जोडी नै थियो।
थियो नि होइन। यो सबै हेर्दाखेरि कम्तीमा पत्रकारहरूको तर्फबाट पनि अब त्यो दुइटै त्यो चाहिँ बनाउनु खोजेको कि जस्तो लाग्छ क्या। त्यो एउटा बुढाबुढी नै राजनीतिमा संसद भएर जान पाएदेखि त्यो भिन्नै रोचक हुन्छ नि त। अनि त्यसो भएपछि त्यो कुरा उनलाई उनको पुगोस्, इच्छा पुरा होस्, अथवा भोट हाल्नेले हाल्ने के गर्छन् त थाहा छैन मलाई। इच्छा पुरा हो, हामी त सकारात्मक सोच्नु पऱ्यो क्या, सबैको इच्छा पुरा होस्, सबै उठे सबैले जितुन्, भोट हाल्ने उठे जम्मैले जितुन्, जिते त 275 जनाले हो होइन, 275 जना जो हो
उठे जति जम्मैले जितुन् होइन, 165 जना, 200 बाँकी 110 जना समानुपातिक।
त्यही त 275 जना जित्ने हो जम्मा। 275 जनामा जो जो जित्न आउनुहुन्छ सबैलाई नेपाल आमाले मन परायो नि त्यही भएर जितेर आउनु हो कि जनताको मत त सबैभन्दा माथि हो नि, संविधानभन्दा माथि जनता हो नि त।
त्यसो भए डाक्टर साहब, यो संसदीय निर्वाचनमै चाहिँ हामी निर्वाचनमा जाँदैनौँ भनेको राप्रपा पनि निर्वाचनमा हो। राप्रपामा केही नयाँ मतलब राप्रपा पार्टी नस्वीकार्नेहरू अथवा यो व्यवस्थाको यो संसदीय निर्वाचन नस्वीकार्नेहरू पनि गएको जस्तो देखियो। राप्रपा चाहिँ कस्तो राजनीति गर्दैछ अहिले?
दही चिउडे राजनीति त्यसलाई भन्छ, दही चिउडे राजनीति। तर कम्तीमा डेमोक्रेसीलाई त जनताको मत बेला बेलामा परख गरिरहनुपर्छ। यो चाहिँ सुवर्ण अवसर, सधैँ निर्वाचन गराइहिँदैन नि सरकारले त। भनेपछि यो त सरकारले निर्वाचन गराउनु भनेको हाम्रो पार्टीको कति समर्थक रहेछन् त भनेर परीक्षण गर्ने बेला पनि हो क्या यो चाहिँ। त्यसो भएपछि ऊ चाहिँ पार्टीको चुनावमा गएको, यो अहिले रासोपा पार्टी के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा गयो, यो त सकारात्मक कुरा हो। एकजना महिला प्रधानमन्त्रीले गराउन लागेको चुनाव, त्यो पनि संसद भङ्ग भइसकेको अवस्थामा एकदम एकदम अप्ठ्यारो स्थितिमा उनले गराउन खोज्दै हुन्छ, त्यसमा साथ दियो, चुनावमा उठ दिएर साथ दियो भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि धन्यवाद दिनुपर्छ। र चुनाव गराउने आँट गर्नुभयो, अनेक किसिमको स्ट्रगलहरूलाई पनि ठेल्दै छेक्दै गरेर नोमिनेसनसम्म त आफ्नो प्रक्रिया पुरा गर्नुभयो नि त। भनेपछि सुशीला कार्कीलाई पनि, नेपाल सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्छ र नेपाल सरकारलाई आँट भरोस दिनुपर्छ, निर्वाचन आयोगलाई पनि आँट भरोस दिनुपर्छ। हरेस नहुनुहोस्, बौद्धिक वर्ग, मिडिया तपाईँहरूको साथमा छ। चुनाव भनेको राष्ट्रिय उत्सव हो, व्हाइट डेमोक्रेसीको लागि परीक्षण पनि हो। त्यसैले चुनाव हुनुपर्छ। राष्ट्रवादी देशभक्त मान्छेहरू, भ्रष्टाचार नगर्ने मान्छेहरू, सामन्ती प्रवृत्ति नदेखाउने मान्छेले चुनाव जितेर आउनुपर्छ र नयाँ बाटोमा जेनजीको मागहरूलाई पुरा हुने गरी नयाँ बाटोमा देश प्रवेश गर्नुपर्छ भन्ने चाहना आम जनताको छ, जसको नेतृत्व अहिले सरकारमा बसेर गर्दै हुनुहुन्छ सुशीला कार्कीले। उहाँले त्यो आफ्नो आँट भरोस जुक्ति लगाएर सफल हुनुभयो भने वैदेशिक शक्तिहरूलाई पनि यसो रिझाएर गाडीसाडी मगाएर त्यो सफल हुनुभयो भने त उहाँको नाम त स्वर्ण अक्षरले लेखिन्छ नि फेरि।
लास्ट एउटा क्वेसन डाक्टर साहब, यो फागुन 21 को निर्वाचनमा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ पार्टी को को हुने देख्नुहुन्छ तपाईँले ठ्याक्कै?
तपाईँले हेर्नुहोस्, तपाईँले पहिलो दोस्रो भनेर छुट्याउन सकिँदैन, किनभनेदेखि अनुमान के भने सबैभन्दा बढी सिट आउने कसको हुन्छ भन्नुभयो भने अब बालेन्द्र शाहलाई सामाजिक रूपमा मधेसले कतिको एक्सेप्ट गर्छ त्यो अहिले आजको आजै आउँदैन क्या।
अनुमानित सिट सङ्ख्या सहित भनिदिनु न।
त्यो भिड होइन, मधेसको गाउँघरको घुरमा जब जाँदछ नि महिना होइन, घुरमा कस्तो गफ हुन्छ है, त्यो मधेसको बेटा छ भनेर मधेसको सपुत्र मधेसको मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा गरेर अगाडि बढ्यो भने उनी आफू चुनाव हारुन जित्यो एउटा ठाउँमा छ, उसको कारणले मधेसमा राजसभाको भोट बढ्छ पहिलेभन्दा। त्यसै गर्दा उसको 60वटा सिट पुग्छ, 21वटा थियो 60 3 दोबर पुग्छ भनेपछि 60 पुग्छ। तर 60ले मात्रै त हुँदैन, झरेर एमालेको 60मा झर्ला, काङ्ग्रेसको पनि यो जुन किन उठाएको छ नयाँ नयाँ मान्छे उठाएको छ, काङ्ग्रेसले पनि 60 त पुऱ्याउँछ भने 60देखि 70को बिचमा तिनवटा पार्टीको हुन्छ अहिलेको पार्टी, तिनवटा भनेको अब 20देखि 40सम्मको हाराहारीमा हुने पार्टी भनेको त्यो तपाईँले हेर्नुभयो भने त्यो छ नि ताराछाप, नेपाली कम्युनिस्टको 20देखि 40, 20देखि 40 त्यो हाम्रो उसको बाटो छापको, 20देखि अब 20देखि 30 भन्नु 20-25 हाम्रो चिम छापको।
हुँदैन। काङ्ग्रेस, एमाले, रासपा। नेपाली कम्युनिस्ट पार्टी, अर्क सम्पाङको,
यति भइसकेपछि बाँकी रह्यो मधेसको केन्द्रीय दलहरूको, राप्रपाको पनि भोटहरू जुन राजावादीको भोटहरू छ नि त दिन्छन् नि त हिन्दू धर्म यताउता भनेर, त्यसको चाहिँ जुन 16 भोट थियो त्यो पनि 20देखि 25को बिचमा आउने भयो, उसको पनि 20देखि 25 आउँछ उसको है।
राप्रपाको,
अब यति भइसकेपछि तपाईँले हेर्नुभयो भने बाँकी रहेको अब मधेसको दलहरू पनि एकीकृत भएका छन्, मधेसको सिटहरू त आइहाल्छ, समानुपातिकमा उनीहरू राष्ट्रिय पार्टी भइहाल्छन्।
मधेसवादी दलहरू।
त्यसमा पनि त्यही सबै गरेर हेर्दाखेरि उनीहरूको पनि 10देखि 25सम्मको बिचको हाराहारीमा हुन्छ, कसैको 7 होला, त्यो अब सानो सानो पार्टी फुटेर बनेका छन्, राष्ट्रिय पार्टी कुनै नहोला रे, पहिले भएको थियो अहिले नहोला रे। त्यो जस्तै तपाईँले हेर्नुभयो भने उसको के भयो हालत भन्दाखेरि हाम्रो सिके राउतको हालत, राष्ट्रिय पार्टी त भए, तर अब सिके राउतको मान्छे स्वतन्त्रमा एउटा न एउटा ठाउँमा जित्नु पऱ्यो नि त। सिके राउतकै क्षेत्रमा उसले मुख्यमन्त्री बनाएको मान्छे एमालेबाट उठ्दैछ, सिके राउतकै क्षेत्रबाट प्रदेशमा जितेको मान्छे जो मुख्यमन्त्री थियो उसले पार्टी छोडेर कता कता गएर अहिले एमालेबाट त्यहीँ उठ्दैछन् भने सिके राउतको भोट त घट्यो नि त, ठ्याक्कै घट्ने भयो नि। त्यसले गर्दा के हुन्छ भने सिके राउत अहिले डेन्जर जोनमा हुनुहुन्छ, तर उहाँको क्षेत्र कुन हो अहिले मैले हेरिसकेको छैन।
उपेन्द्र यादव र सीके राउतको एउटै क्षेत्र, सिराहा क्षेत्र नम्बर 2 सायद,
सिरामा हो र कि सप्तरीमा हो त? सप्तरी पहिले जितेको, पहिले जितेको त त्यो भएर सप्तरीको 2 हो।
क्षेत्र नम्बर 2 हो, जेस पहिलेकै क्षेत्र हो।
अनि उपेन्द्र पनि त्यहीँ गए, अनि अब भने एमालेको गए भनेपछि अब यहाँनिर के देखियो भनेदेखि यो डेन्जर जोन भयो होइन। अनि त्यसले गर्दाखेरि त्यहाँ जसले पनि जित्न सक्ने भयो क्या, अनि एउटा पनि नजित्यो भने फेरि राष्ट्रिय पार्टी हुँदैन फेरि होइन। अब त्यसो भइसकेपछि तर राजसभाको 3जना भनेपछि एमालेको भोट पनि त्यहाँ राम्रो भयो किन उता गए। अब यो चाहिँ के भने त्यहाँको जातीय भोट पनि बढी हुन्छ क्या, फेरि त्यहाँ जातीय कारणले पनि भोट गिर्ने कामहरू हुन्छ। अब मैले ठ्याक्कै अहिले सबैको हेरि नसकेकोले भोलि चाहिँ तपाईँ आउनुभयो भने त्यो सबै उम्मेदवारीको मान्छेहरूको हेरेर त्यहाँको मान्छेहरूसँग फोन गरेर, किन त्यो एरिया फेरि दलितहरूको भोट त निर्णायक भोट हुन्छ क्या। सप्तरीको 1 र 2मा त भन्ने सप्तरीमा धेरै दलित भएको जिल्ला सप्तरी हो नि त, सबैभन्दा दलित बढी भएको जिल्ला सप्तरी हो देशभरिमै। अनि त्यसो भए सप्तरीको सबै क्षेत्रमा दलित जता लागे डिसिजन भोट त्यही हुन्छ। अनि अब त्यो दलित नेताहरूलाई मैले सोध्नु, म नजिक छु दलित नेताहरूसँग, दलित नेताहरूलाई सोध्नु पऱ्यो के छ स्थिति भनेर, अनि उहाँहरूले भन्न सक्नुभयो भने म भनिदिन्छु। तर पनि हामीले के गर्नु, त्यहाँ त 3जनालाई नै हामीले अथवा सबैजनालाई त्यहाँनिर के गर्नु पऱ्यो भने ल तपाईँहरूलाई बधाई छ भन्नु पऱ्यो, किन जित्नु पऱ्यो, सबैजना योग्य मान्छेहरू उठेका छन्, योग्य नभइकन त कहाँ पार्टीले चुनाव टिकट दिन्छ र? सबै उठेका योग्य छन्,
योग्य मध्ये अझै योग्य।
स्वतन्त्र भएको पनि त्यो महावीर पुन पनि योग्य छन् होइन। त्यहाँदेखि योग्यभित्र पनि सुयोग्य छान्ने काम चाहिँ त्यहाँको जनताले हो, त्यहाँको जनतालाई मैले दखल गर्न मिल्दैन। तर फेरि पनि मैले भन्नुपर्छ, राष्ट्रवादी, देशभक्त, नेपाल आमालाई बेच्न नचाहने, वैदेशिक शक्तिको दलाल नभएको व्यक्तिहरूलाई चोइस गर्नुहोस्। अब त्यो को हो भन्ने कुरा तपाईँ आफै डिसिजन गर्नुहोस्, मैले यो भने पनि भनिराख्दिनँ।
एउटा लास्टमा जोड्नै पर्ने हो डाक्टर साहब, जस्तो रासपा सभापति रवि लामिछानेलाई पर्सा अदालतले 1 करोड धरौटी माग गरेको छ। रवि लामिछानेले अस्तिको दिन मात्रै जनकपुरमा भाषण गर्दाखेरि भनेको थिए कि यो मलाई बरु यो सरकारले यो हेलिकप्टर चढेर भाग्ने सरकारले लगाएको मुद्दाले मलाई जेल पुर्याउला, तर अब यो देश बालेनले बनाउँछ भनेको थिए। रवि लामिछाने जेल जान्छन् कि क्या हो भन्ने उसलाई अहिलेदेखि डर छँदै थियो कि उनी यो निस्केको केही समयलाई मात्रै हो भन्ने लागिरहेको थियो कि के हो यो खासमा?
होइन, त्यो त होइन, तपाईँ त्यो वर्षाको जुन छ नि त्यो मुद्दा फैसलै भएको थिएन, एक करोड उनीहरूको फु गरेर राखिदिइहाल्छन् पैसा त होइन, त्यस्तो छ नि त। त्यो पैसा पनि कसरी आयो कि ब्याङ्कबाट आउने ऊ हो, त्यसले क्यास जम्मा गरेको भने कहाँबाट पैसा आयो भन्नु पनि आवश्यक छैन त्यसलाई चाहिँ, होइन। त्यो अदालती प्रोसेसमा उनले गरिरहेका छन्, तर उनलाई जुन त्यो महान्यायाधिवक्ता कार्यालय हुन्छ नि त, त्यसले छुट गर्ने त्यो पनि मुद्दा त्यहाँ दर्ता भयो, फैसला के अरे सल्भ मुद्दा एक्सेप्ट भएको छ। त्यसले गर्दाखेरि मुद्दै मुद्दा उनीमाथि छ, मुद्दाको चाङभित्र रहेर पनि उनी सङ्घर्ष गरिरहेका छन्, होइन। तर मैले चाहिँ के भने उनलाई जेलबाट निकाल्नुपर्छ, उनलाई चुनाव उठ्न दिनुपर्छ, अझ गगनको ठाउँमा गएर उठ्नुपर्छ भनेको थिएँ नि मैले त। तर उनी चितवनमा गएछन्, उता उता गएछन्। अब यो जहाँ गएर उठे पनि जे गरे पनि मैले के देख्छु भनेदेखि अदालती कारबाहीलाई हामीले प्रश्न उठाउन मिल्दैन। अदालतको कारबाहीमा रासोपाले प्रश्न उठाउँदा म रासोपाको विरोधी भएको हो नि त। मैले तपाईँलाई के भन्थेँ पहिले भनेदेखि म व्यक्तिगत रूपमा रासोपा पार्टीको विरोधी होइन है, तर अदालतको विरोध गर्ने हिँड्ने रविका विभिन्न व्यक्तिगत कुराहरूले कारण म उनको विरोधी भएको भने नि त। त्यही पनि तर त्यस्तै त्यस्तै खुरापत गर्नेहरू अरू पार्टीमा पनि धेरै छन्, अनि अरू पार्टीको मान्छे त्यस्ता खुरापत गर्ने सांसद हुन पाउने, बिचरा रविले किन हुन नपाउने भनेर म भन्थेँ नि तपाईँलाई, भन्थेँ त होइन। त्यो भएपछि उनले उठ्न पाउनुपर्छ। तर अब अदालती प्रक्रिया चाहिँ के हुन्छ भन्ने कुरा मैले अदालत यो गर भनेर त अदालत मैले भन्नै मिल्दैन, मिल्छ त? मिल्दैन। त्यसैले अदालत र निर्वाचन आयोगले गरेको कामलाई सपोर्ट गर्दै हामी जाउँ र निर्वाचनलाई व्हाइट डेमोक्रेसीको रूपमा लिएर यसलाई सही रूपमा यसले रिजल्ट ल्याओस्। देश हाँक्ने मान्छे, विदेशीको इसारा बिना नै देश हाँक्ने मान्छेलाई हामीले नेतृत्वमा ल्याउन सक्यौँ भनेदेखि यो सबभन्दा ठुलो जित हुन्छ जेनजी आन्दोलनको भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।